विमलेन्द्र निधीले उपप्रधान तथा गृहमन्त्री पदबाट दिएको राजीनामा फिर्ता लिएका छन्। लगत्तै उनले मन्त्रालयको जिम्मेवारी सम्हाल्ने भएका छन्। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र निधीबीच बिहिबार बिहान छलफल भएको थियो। उक्त बैठकमा प्रचण्ड र देउवाले निर्वाचन सफल पार्नुपर्ने भन्दै राजीनामा फिर्ता लिएर काममा फर्कन आग्रह गरेका छन्। गृहमन्त्रीबारे नै बुधबार राति अबेरसम्म काङ्ग्रेसका शीर्ष नेताहरूबीच छलफल भएको थियो। उक्त छलफलमा सभापति देउवाले निधीलाई राजीनामा फिर्ता लिएर गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न आग्रह गरेका थिए। सोही आग्रह लिएर काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता भएपछि काङ्ग्रेसको तर्फबाट सरकारमा नेतृत्व गरेका निधीले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। अब उपप्रधान तथा गृहमन्त्री निधी सरकारको वरीयतामा दोस्रो स्थानमा रहनेछन्। यसअघि निधी र तत्कालीन उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापा बीच वरीयता विवाद चलेको थियो। थापालाई दोस्रो वरीयता दिएपछि उनले मन्त्रीपरिषद बहिष्कार समेत गरेका थिए। तर राप्रपाले सरकार छाडेकाले अब निधी प्रचण्ड सरकारमा दोस्रो वरीयतामा रहनेछन्।
यो समाचार सुन्दा यहाँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नु र हाम्रो अन्य भिडियो हेर्नको लागि तलको रातो बटनमा सब्स्क्राइब गर्नुहोस्।